सम्पूर्णलाई नमस्कार। आज हामीले हाम्रो युट्युब च्यानल सिएल अनलाइन मिडियामा लोकसेवा आयोगको शिक्षा सेवा उपसमूहतर्फको प्रासको महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएका छौँ। हामी लाग्छौँ आजको पहिलो नम्बरको प्रश्नतर्फ। नियमित र योजनाबद्ध रूपमा नेपालमा अनौपचारिक शिक्षाको थालनी कहिलेदेखि भएको हो? विक्रमसम्म 2013। प्राकृतिक स्रोतको प्रचलन गर्नु शिक्षाको कुन कार्य हो? आर्थिक कार्य। साक्षर नेपाल अभियान कार्यक्रम कार्यान्वयन पुस्तिका नेपाल सरकारले कहिले स्वीकृत गरे? 2071 6 महिना 23 गते, असोज 23 गते। राष्ट्रिय शिक्षा आयोग 49ले साक्षरता कति तहमा हुनुपर्छ भनी सिफारिस गरेको थियो? 3 तहमा। शैशव अवस्थाको समयावधि कुन हो? 2 हप्तादेखि 2 वर्षसम्मको। प्रगतिशील व्यवहारको सामञ्जस्य गर्ने प्रक्रिया नै सिकाइ, यसको भनाइ कसको? स्किनरको। अनुभवद्वारा व्यक्तिमा आउने परिवर्तनलाई के भन्छ? सिकाइ। जन्मजात प्रवृत्ति, सहज क्रिया परिवर्तन र क्षणिक व्यवहारमा परिवर्तनको सिकाइ कुन अपवादहरू हुन्? के हो सिकाइका अपवाद? स्वाभाविक र कृत्रिम प्रेरकको वर्गीकरण कसले गरेका थिए? थोम्सनले। वैज्ञानिक तथा सामाजिक प्रेरकको वर्गीकरण कसले गरेका थिए? गेरेट। यसै गरी शारीरिक र सामाजिक प्रेरकको वर्गीकरण कसले गरेका थिए? मास्लो। प्राथमिक प्रेरक प्राइमरी मोटिभलाई कुन प्रेरणा भनिन्छ? जन्मजात। अव्यस्त उत्तेजनाले सहयोग गर्नुलाई पुनर्बल भन्छ भनाइ कसको? प्याभलभ। पुनर्बल कति प्रकार, पुनर्बललाई गति घटाउने सिद्धान्त भनिन्छ भने कसको? ज्ञाने। सकारात्मक र नकारात्मक पुनर्बलका प्रतिपादक को थिए? बीएफ स्किनर। प्राथमिक र सहायक पुनर्बलको प्रतिपादक कसले गरे? हलले। रहेको छ। अभ्यास कति प्रकारका हुन्छन्? यसको सही जवाफ हो 3 प्रकारका। स्मृतिका प्रकारहरू कतिवटा छन्? यसको सही जवाफ हो यस 3 प्रकारकै छन्। स्मृति नयाँ हुने बित्तिकै पुरानो स्मृति लोप भएर जाने स्मृति कुन हो? सांवेदिक स्मृति। स्मृतिका तत्त्वहरू कतिवटा रहेका छन्? 4वटा रहेका छन्। पहिले सिकेका स्मरणमा पुनः मस्तिष्कमा ल्याउनुलाई के भनिन्छ? पहिले सिकेका स्मरणहरूलाई पुनः मस्तिष्कमा ल्याउनुलाई के भन्छ? प्रत्याह्वान। यसै गरी अन्तिम प्रश्न रहेको छ, सिकाइको स्थानान्तरण कति प्रकारका छन्? यसको सही जवाफ हो 3 प्रकारका। हामीले आज शिक्षक सेवा आयोग प्रास, लोकसेवा आयोगको प्रास र शिक्षक सेवा आयोगको प्राथमिकता प्राविलाई पनि महत्त्वपूर्ण हुने गर्छ प्रश्न उत्तरहरू।